सायद तपाईहरुलाई थाहा छैन होला, अमेरिका, क्यानाडा, युके यहाँ यति ठुला ठुला जङ्गलहरू छन् कि सायद कुनै सानो राष्ट्र यो जङ्गलभित्रै हराउन पनि सक्छन्। आजकलको यो जमानामा पनि निकै ठुलो ठुलो जङ्गल जसको भित्र के छ भनेर अहिलेसम्म अन्वेषण गर्न सकिएको छैन, त्यस्ता जङ्गलहरू अझै छन्। यस्ता जङ्गल जसको भित्र एकदमै रहस्यपूर्ण चिजहरू लुकेर बसेका छन्, रहस्यमय प्राणीहरू लुकेर बसेका छन्, यस्ता शक्तिहरू जसलाई सायद मानवले बुझ्न सक्दैन। तर यही कारणले गर्दा मैले भने पार्क रेन्जर बन्ने निर्णय गरेको थिएँ। प्रकृतिको माझमा बस्ने मौका र जङ्गलको त्यो शून्यता जहाँ मानवको कोलाहल र भिडभाडबाट अलग्गै एउटा संसार लुकेर बसेको छ। मेरो त पहिलेदेखि यस्तै खालको सपना थियो, एक्लै बस्ने, आफ्नो काम गर्ने। तर यो कामपछि मैले यति त बुझिसकेको छु कि सायद कुनै कुनै ठाउँहरूलाई नचलाएको, त्यो ठाउँमा नगएको नै बेस। र अहिले आएर भने म अरूलाई पनि यही चेतावनी दिने गर्छु। मेरो सपना त्यो बेलामा पुरो आयो जब मैले मेरो पहिलो काम पाएँ। मलाई उत्तरी अपलाचियनको एउटा जङ्गलमा रेन्जरको रूपमा खटाइयो। जहाँ मेरो रेन्जर स्टेसन थियो त्यो ठाउँ आफ्नो सुन्दरताको लागि प्रख्यातै थियो। सयौँ वर्ष पुराना रुखहरू जसले आकाशलाई छुइरहेको भान हुन्थ्यो र त्यो ठुला ठुला भिरहरू जसले तलको ठुलो उपत्यकाको राम्रो दृश्य देखाउने गर्थ्यो। सानोदेखि जब म स्काउटमा थिएँ त्यो बेलादेखि म यही सोच्थेँ कि मेरो काम यस्तो भए पनि हुन्थ्यो जहाँ म एक्लै आरामले शान्तिले यस्तै प्राकृतिक सुन्दरता हेरेर आफ्नो समय बिताउन सकूँ। र मेरो त्यो सपना अब सत्यमा परिणत भइसकेको थियो। त्यो रेन्जर स्टेसन एउटा काठले बनेको क्याबिन थियो। त्यहाँ पुगेर क्याबिनभित्र जाने बित्तिकै मलाई एउटा न्यानोपनाको महसुस भयो। त्यो कोठाको भित्र आगो बलिरहेको थियो र एउटा वृद्ध व्यक्तिले त्यो क्याबिनको हेरचाह गरिरहेको थियो। म अगाडि पुगेँ र आफ्नो हात अगाडि बढाउँदै उसलाई भने, म यहाँको नयाँ रेन्जर हुँ, तपाईँलाई भेटेर खुसी लाग्यो। तर त्यो व्यक्ति चुपचाप आफ्नो ढाड नै मतिर देखाएर बसिरह्यो। एक क्षणको लागि त्यो ठाउँमा एउटा अनौठो खालको शून्यता छाइरह्यो। त्यसपछि मैले फेरि बिस्तारै आफ्नो हात तल झारेँ। एकछिनपछि ऊ म भएपट्टि फर्कियो। सानो सानो निकै भारी जिउ भएको व्यक्तित्व थियो जसको खैरो खैरो कपालहरू थिए र उसका आँखाहरूले मलाई घुरिरहेको थियो। उसले मलाई माथिदेखि तलसम्म एकचोटि हेऱ्यो। त्यसपछि केही नभइकन नभनिकन कफी पट जहाँ राखिएको थियो त्यो मेचतर्फ अगाडि बढ्यो। त्यो व्यक्ति अझै पनि केही बोलेको थिएन। त्यहाँ पुगेर उसले एउटा ठुलो कपमा कफी राख्यो र गएर एउटा कुर्सीमा चुपचाप बस्यो। त्यो कपबाट उसले एक सिप कफी पियो र त्यसपछि उसको गर्दनबाट एउटा भारी आवाज आयो, तिम्रो नाम के हो? Sir, ranger Purcell. त्यो व्यक्तिले केही क्षणको लागि मलाई घुरेर हेरिरह्यो। फेरि दह्रो आवाजमा भन्यो, बिहान बिहान धेरै नै शक्ति छ तिम्रो आवाजमा। म अलिअलि फिस्स हाँसेर भने, सरी सर, अलिकति एक्साइटेड छु के म, त्यही भएर हो। ठिक छ, मलाई सरै भन्नु चाहिँ पर्दैन, मेरो नाम हिक्स हो, मलाई तिमीले हिक्सै भनेर बोलाउन सक्छौ, सर सर भन्नु पर्दैन। उसले कप तल राख्यो र मलाई आफूसँग हिँड्नको लागि भन्यो। बाहिर आएर हेर्दाखेरि बाहिर एउटा रेन्जर ट्रक थियो। फेरि उसले मलाई भन्यो, ल हिँड, अब जङ्गलसँग तिम्रो परिचय गराउँ। रेन्जर ट्रकमा चढेर हामीले थुप्रै दूरी तय गरिसकेका थियौँ, तर हामीहरू दुई मध्येमा कोही केही बोलेका थिएन। बाटोहरू त्यस्तै खालको तलमाथि खाल्टाखुल्टुङ भएको थियो, तर मेरो लागि भने त्यो जङ्गलको सुन्दरता मन्त्रमुग्ध गरिदिने खालको थियो। म त्यहाँको सुन्दर दृश्यहरूमा हराइरहेको थिएँ। त्यही बेलामा उसको त्यो भारी आवाज फेरि सुन्यो, सुन पर्सल, यो काम जुन तिमी गर्दैछौ यसमा मान्छेको जीवन र मृत्युको प्रश्न रहन्छ। सधैँ आफ्नो ड्युटीको बेलामा सतर्क रहनु, हरेक समय तयार रहनु। उसको कुरा सुन्दै सुन्दै हामीहरू एउटा रिज लाइनमा पुग्यौँ। हिक्स गाडीबाट ओर्लेर बाहिर निस्क्यो र म पनि उसको पछि पछि गएँ।
त्यो बेलामा सूर्य पर क्षितिजमा डुब्नै लागेको थियो र डुब्न लागेको सूर्यले सम्पूर्ण आकाशलाई पेन्टिङ गरेर रातो बनाए जस्तो दृश्य देख्न सकिन्थ्यो। म त्यो दृश्यलाई हेरेर अलिअलि खुसी हुँदै मात्र थिएँ कि हिक्सले मेरो हातमा एउटा दूरबीन राखिदियो। यहाँबाट हेर त, तिमीले 3वटा फायर लुकआउट स्टेसन देख्नेछौ, यानि वाच टावरहरू। दूरबीनले हेर्दाखेरि मैले जङ्गलमा टाढा टाढा 3वटा प्रकाशको एउटा बिन्दुहरू जस्तो देखेँ। हिक्सले भने कि ती फायर लुकआउटमा बसेका वाचरहरू छन्, जुन रेन्जरहरू छन्, उनीहरूसँग राम्रो सम्पर्कमा रहनु। हालैमा केही समस्याहरू भएका छन्। मैले सोधेँ, ए, कस्तो खालको समस्या के होला? उसले बिस्तारै आफ्नो टाउको हल्लाएर भन्यो, भन्छन् कि यो जङ्गलमा केही छ, केही यस्तो या कोही यस्तो जसले मान्छेहरूलाई मार्ने गर्छ या फेरि गायब गरिदिन्छ। हुन त अनौठो कुरा, तर बच्चाहरू बुढाहरू बारम्बार यो ठाउँमा आइ नै रहन्छन्। कोही प्रमाणहरू खोज्न आउँछन्, अनेक प्रकारका हल्लाहरू फिजाउँछन् र जङ्गलमा आगो लगाएर कहिलेकाहीँ नोक्सान पनि पुर्याउँछन्। मेरो लागि जङ्गलमा सुनिने यस्ता डरलाग्दा कुराहरू या घटना कथाहरू नयाँ थिएनन्। मैले भने, ए त्यसो भए मान्छेहरू साँच्चै जङ्गलमा हराउने गर्छन्? उसले उत्तर दियो कि हो, यो घटनाहरू त्यो बेलामा सुरु भयो 70को दशकमा, जब केही पदयात्रीहरू जङ्गलमा हाइकिङको लागि आउँदाखेरि मृत अवस्थामा फेला परे। तर यस्ता खालका कुराहरू, मान्छे हरायो मान्छे मऱ्यो भन्ने जङ्गलमा जुन कुराहरू थियो त्योभन्दा पनि पहिलेदेखि, 70को दशकभन्दा पनि पहिलेदेखि चलिआइरहेको थियो। ती मृत पदयात्रीहरूसँग के भएको थियो हिक्स? त्यस्तो केही होइन, एउटा भालु थियो निकै ठुलो। ती मृत पदयात्रीहरूको जिउमा पन्जा र दाँतको धेरै ठुलो ठुलो निशानहरू फेला परेको थियो। उनीहरूको निकै गम्भीर खालको अवस्था थियो। आजकल पनि कति पदयात्रीहरूले यो रिपोर्ट गर्छन् कि उनीहरूले रगतले लतपत भएको पदयात्रीलाई देखेका छन्। ती पदयात्रीहरू जसले यस्तो दृश्य देख्ने गर्छन्, आवाजहरू सुन्ने गर्छन्, उनीहरूले यो भन्ने गर्छन् कि उनीहरू अरूको आवाज बनाएर शिकारलाई आफूतिर आकर्षित गर्दछन् र जो त्यो आवाजतर्फ जान्छ या त्यो आवाज कहाँबाट आइरहेको छ भनेर खोज्ने प्रयास गर्छ, तिनीहरू कहिले पनि जङ्गलबाट फर्केर आउँदैनन्। र उसले आफ्नो घाँटी सफा गर्दै भन्यो, र त्यस्तै खालका दिमाग नभएको बेकुफहरूले गर्दा हामीले दुःख पाउँछौँ। यी मान्छेहरू यहाँ आएर फोहोर गर्छन्, कहिलेकाहीँ त आगो पनि लगाइदिन्छन्, मात्र उनीहरूले सुनेको त्यो भूत प्रेत या राक्षसहरूको प्रमाण खोज्नको लागि। र यो त्यो बेलादेखि सुरु भएको छ जबदेखि त्यो पोडकास्ट आएको छ, the deep फरेस्टवाला पोडकास्ट। हामीहरू दुवैजना त्यहाँबाट फर्केर ट्रकमा बस्यौँ। अब हामी हाम्रो ट्रकबाट फर्किरहँदा मैले सोधेँ, तपाईँ कुन पोडकास्टको बारेमा कुरा गरिरहनु भएको थियो? मैले त त्यो पोडकास्ट सुनेको छैन। त्यो बेलामा हिक्सले अलिकति रिसाउँदै झन्झटिलो पारामा भन्यो, त्यो बेकुफले गर्दा हाम्रो यो पार्कको नक्सा हरेक व्यक्तिसँग छ आजकल, र त्यसले हाम्रो जीवन त नर्कै बनाइसक्यो, किनकि हामीलाई बारम्बार यस्ता खालका बेकुफहरूलाई बचाउन जङ्गलमा जानुपर्छ जो यो जङ्गलको लागि तयार छैन। म चुपचाप उसको कुरा सुनिरहेको थिएँ। ट्रकको हेडलाइटबाट उज्यालो भएको अगाडिको जङ्गललाई म ध्यान दिएर हेरिरहेको थिएँ। फेरि मैले हिक्ससँग सोधेँ, के जङ्गलमा साँच्चै पदयात्रीहरू हराएका छन्? मतलब त्यो आवाजहरू आइसकेपछि या कोही जङ्गलमा गइसकेपछि त्यो आवाजलाई खोज्नलाई? ह्याक्स केही क्षणको लागि चुप्पो लागेर बस्यो। उसको जुन पहिलेको त्यो आत्मविश्वास थियो कि यहाँ हावा कुराहरू खोज्न आउँछन्, जङ्गलमा अनेक गर्छन् भन्ने, त्यो अलिकति खस्किएको जस्तो देखियो। एउटा कुरा चाहिँ दिमागमा राख कि यो जङ्गल निकै पुरानो छ र यो जङ्गल निकै निर्दय पनि छ, र यदि तिमीले यो जङ्गललाई इज्जत दिएनौ भने यी जङ्गलले तिमीलाई माफ गर्दैनन्। मान्छेहरू यहाँ हराएका छन्, नहराएका होइनन्, तर सबैको एउटै कारण हुन्छ, जङ्गलमा बाटो बिराउनु या कुनै जङ्गली जनावरसँग भेटघाट हुनु। यो जङ्गलमा अरूले भने जस्तो त्यस्तो कुनै राक्षस साक्षस चाहिँ छैन। त्यसपछि फेरि उसले जबरजस्ती हाँस्ने कोसिस गर्यो, तर ऊ हाँसिरहँदा अलि अप्ठ्यारो मानिरहेको मैले महसुस गर्न सक्थेँ। त्यसपछिको केही महिना जब मैले त्यहाँ काम गरेँ, त्यो शान्त पाराले नै बित्यो। कहिलेकाहीँ जान पर्थ्यो त्यही बेकुफहरूलाई बचाउन, जसलाई हिक्सले दिमाग छैन बेकुफहरू भनेर भन्ने गर्थे। त्यस्ता खालका कोही आउँदो रहेछन् जङ्गलमा। मैले पोइन्ट एल्फावाला जुन वाच टावर थियो, त्यो वाच टावरको रेन्जरसँग मित्रता गरिसकेको थिएँ।
उसको नाम आइरिस थियो। उसको सानो सानो मसिनो आवाज प्रायःजसो रातमा रेडियोमा आउने गर्थ्यो। ऊ जब कुरा गर्दथे आकाशमा आएका छरिएका ती ताराहरूको बारेमा कुरा गर्दथे, जसलाई ड्युटीको समयमा ऊ ध्यानले हेर्ने गर्दथे। बाँकी दुईवटा टावरवालाहरूले त मात्र आफ्नो रिपोर्ट दिने गर्दथे, किनकि उनीहरू अलग अलगै चुपचापै बस्न रुचाउँथे। त्यस्तैमा एक दिन 6 जना नवयुवकहरूको ग्रुप रेन्जर स्टेसनमा आइपुग्यो। सबैको हातमा फोनहरू थियो। कोही टिकटक चलाउँदै थियो या कोही सोसल मिडियामा व्यस्त थियो। जुन चाहिँ केटाले उनीहरूलाई लिड गरिरहेको थियो हेर्दाखेरि ऊ अलिअलि दुब्लो पातलो खालको देखिन्थ्यो। उसले थोरै दारी पालेको जस्तो पनि देखिन्थ्यो। ऊ सिधै हिक्स र म भएको ठाउँमा आयो, जबकि उसका अरू साथीहरू भने आफू जब जङ्गलमा एन्ट्री गर्न लागेका थिए त्यो एन्ट्री रिपोर्ट गराउँदै थिए। हिक्सले बिस्तारै भन्यो, नाटक सुरु हुन्छ भएर। अगाडि बढिरहेको व्यक्तिलाई हेरेर हिक्सले भन्यो, बाबु अनि के कामले आयो त आज? त्यो केटो अगाडि बढेर भन्यो, अफिसर, हामी मात्र हाम्रो क्याम्पिङ ट्रिपलाई सबमिट गर्न आएका छौँ। त्यसपछि उसले केही पेपरहरू हिक्सतर्फ अगाडि बढायो, तर हिक्सले त्यो कागजपत्रमा कुनै रुचि देखाएनन् र मलाई इसारा गरे कि त्यो कागज म लिउँ भनेर। बाबु, हामी अफिसर होइनौँ, हामी पार्क रेन्जर हौँ। के तिमीहरूलाई विश्वास छ कि तिमीहरू यो घना जङ्गलको बिचमा क्याम्पिङ गरेर बस्नको लागि तयार छौ? के त्यत्रो अनुभव छ तिमीहरूसँग? यो ठाउँ क्याम्पिङको लागि त्यति सजिलो छैन। जब हिक्सले यसरी भन्यो, मानौ त्यो केटाको इगोमा अलिकति चोट लागेको होस्। त्यसले भन्यो, त्यही अनुभव बढाउन त यहाँ आएको अफिसर। अब हामी हाम्रो पोडकास्ट अनलाइन लाइभ गर्नेछौँ त्यहाँबाट। मलाई विश्वास छ कि तपाईँले यसको बारेमा सुन्नुभएको होला, the deep forest podcast. हिक्सको मुखमा कुनै पनि हाँसो या उत्सुकताको भाव थिएन। उसले मात्र यति सोध्यो कि र तिमीहरू सबै त्यहाँ गएर के गर्छौ? त्यही बेलामा ग्रुपका केही मान्छेहरू उनीहरूको नजिक आए। एउटा केटीले सोध्यो कि जस, सबै ठिक छ नि? म चाहन्छु कि सेटअपभन्दा अगाडि पनि केही रेकर्डिङ गरौँ। जसले भन्यो कि म अफिसरलाई मात्र यो जानकारी दिइरहेको थिएँ कि हामी यहाँ क्याम्पिङ गर्न गइरहेका छौँ। यति भनेर उसले हामी दुईजनातर्फ इसारा गर्यो। त्यो केटीले आफ्नो खल्तीमा लागेको एउटा सानो माइक्रोफोन निकाले र भने, ल त्यसो भए यही दुईजना अफिसरबाट सुरु गरौँ न त। तपाईँहरू हामीलाई यो डिप फरेस्ट 7 को बारेमा जुन रहस्यहरू छन्, जे हल्लाहरू छन्, त्यसको बारेमा केही भन्न सक्नुहुन्छ? तपाईँहरूलाई याद छ नि ती पदयात्रीहरू जोसँग 70को दशकमा केही घटना भएको थियो? र उसले त्यो माइक्रोफोन हिक्सको मुखको अगाडि गरिदिए। हिक्स मानव आँखाले नै त्यो केटीमाथि गोली बर्साइरहेको होस्, तर त्यो केटीलाई मानव हिक्सको त्यो हेराइको कुनै मतलबै थिएन। सुन जस, यही हो नि तेरो नाम, तिमी र तिम्रा यी साना साना साथीहरू, तिमीहरू सबै जङ्गलको नियमको इज्जत गर्नु, होइन भने तिमीहरूलाई म आफै यो जङ्गलबाट उठाएर बाहिर फ्याँकिदिन्छु। कुनै पनि जलस्रोतको 100 फिटभित्र क्याम्प नबनाउनु, क्याम्प फायरको जुन नियमहरू छ त्यसलाई कुनै पनि अवस्थामा नतोड्नु। यदि तिमीहरूले यहाँ केही रुखहरू मार्ने, हाँगा भाँच्ने काम गर्यौ भने त्यो अमान्य हुनेछ। तिमीहरूलाई जङ्गलबाट त्यही समयमा निकालिदिन्छु। तिमीहरूले यो जङ्गललाई त्यसरी नै छोडेर जानुपर्नेछ जसरी तिमीहरू आउनुभन्दा पहिले थियो। र सबैभन्दा आवश्यक कुरा, जङ्गलको कहीँ कतै पनि खन्ने काम नगर्नु। यति भनेर हिक्स चुपचाप मलाई उनीहरू समक्ष छोडेर आफ्नो क्याबिनमा गयो। त्यो केटीले हिक्सलाई हेरेर भने, उहाँले त केही भन्नु भएन। तपाईँ नै भन्नुहोस् अफिसर कि के तपाईँले यहाँ केही अनौठो चिज देख्नुभएको छ? कहिले तपाईँले कुनै यहाँ हराएको पुरानो पदयात्री या क्याम्पिङ गर्ने क्याम्परहरूलाई कतै कहीँ देख्नुभएको, या तिनीहरूको भूत प्रेत आत्मा भन्छन् नि, त्यस्तालाई देख्नुभएको छ? मैले सिधा सिधा जवाब दिएँ, जस्तो उहाँले भन्नुभएको छ, हामीहरू रेन्जर हौँ, अफिसर होइन। र यहाँ तपाईँले भन्नुभएको जस्तो त्यस्तो केही पनि अनौठो चिज छैन। यो मात्र एउटा राम्रो सुन्दर शान्त जङ्गल हो। त्यसैले जङ्गलमा अलिकति ध्यान राख्ने गर्नु। त्यो केटी जसको नाम क्यामी थियो, उसले आफ्नो माइक्रोफोनलाई तल गरी र भने कि यो इन्ट्रो बनाउनलाई सही होला जस्तो छ। जसले जानुभन्दा अगाडि भन्यो, चिन्ता नगर्नु अफिसर, हामी जङ्गललाई सफा नै राख्नेछौँ, फोहोर गर्ने छैनौँ। ल अब हामी जाँदैछौँ, 5 दिनपछि आएर भेट्नेछौँ। हामीहरू एउटा खास ठाउँमा क्याम्पिङ गर्न गइरहेका छौँ हामीले थाहा भएअनुसार त्यो जङ्गलको भित्रीको केन्द्रको भाग हो। त्यति भनेर जस र क्यामी आफ्नो पुराना साथीहरूसँग भेटेर फेरि सोसल मिडिया चलाउनमा व्यस्त भए र रेन्जर अफिसबाट बाहिर निस्केर बिस्तारै बिस्तारै जङ्गलको भित्र गए। म क्याबिनमा फेरि छिरेर हिक्स भएको ठाउँमा गएँ। हिक्स सधैँजसो आज पनि कफी मेसिनको अगाडि उभिएको थियो। ऊ टाउको हल्लाउँदै आफै एक्लै केही बडबडाउँदै थियो। बेकुफहरू। पार्सल, ध्यान राख्नु, आफ्नो रुटिनको चेकिङ जुन छ जङ्गलको गर्न नबिर्सनु। मलाई पक्का विश्वास छ कि यिनीहरूलाई केही न केहीबाट बचाउन हामीलाई जङ्गलमा यिनीहरू भएको ठाउँमा जानै पर्नेछ। म केही सामानहरू, सप्लाइजहरू लिन टाउनमा जाँदैछु। यदि केही अनौठो भयो भने रेडियोमा मलाई कल गर्नु। हिक्सको आवाजमा त्यो बेलामा केही थियो, केही अलग, केही यस्तो जसलाई मैले पहिले महसुस गरेको थिइनँ। मलाई लाग्यो सायद उसको आवाजमा केही डर थियो। त्यो साँझ क्याबिनमा म एक्लै थिएँ। त्यही बेलामा रेडियोबाट त्यही चिने जानेको स्ट्याटिकको आवाज आयो र त्यसपछि आइरसको त्यो सानो नरम आवाज आयो, रेन्जर स्टेसन, यो फायरवाच अल्फा हो, के तपाईँ उठिरहनु भएको छ? उसको आवाज सुनेर मेरो अनुहारमा एउटा मुस्कान आयो। मैले पिइरहेको कफीलाई तल राखेँ र रेडियोमा जवाब दिएँ, यो रेन्जर स्टेसन हो, आफ्नो स्थिति बताऊ। आजको राति सबै शान्त छ रेन्जर स्टेसन, आकाश सफा छ र यहाँबाट आकाशको निकै सुन्दर दृश्य देखिरहेको छ। यहाँबाट चन्द्रमा आज धेरै राम्रो देखिरहेको छ। मलाई पनि तिम्रो टेलिस्कोपबाट कहिलेकाहीँ चन्द्रमा देखाउन रेन्जर भनेर भने। आइरिसले रेडियोमा एउटा राम्रो हाँसो हाँस्दै भनिन्, रेन्जर स्टेसन, यो प्रपोजल हो कि? किनकि यो काममा, यो टावरमा एक्लै बस्दा बस्दा म बोर भइसकेँ। मैले उसलाई भने कि ठिकै छ, जब तिम्रो असाइनमेन्ट सकिन्छ त्यसपछि हामी पर्सनल्ली भेट्नेछौँ। रेडियोमा उसको एउटा सानो हाँसो गुन्जियो। ठिक छ, मेरो असाइनमेन्ट सकिसकेपछि हामी यो गर्न सक्छौँ। म आफ्नो टेलिस्कोप पनि लिएर आउनेछु। त्यही बेलामा लाइनमा एउटा स्ट्याटिक आयो। अल्फा, तिम्रो आवाज काटिरहेको छ, के अझै पनि सुनिरहेकी छौ? तर त्यहाँबाट स्ट्याटिकको आवाज मात्र आइरह्यो। अल्फा, यो रेन्जर स्टेसन हो, प्लिज प्रतिक्रिया देऊ। तर फेरि पनि उताबाट केही जवाब आएन। आरएस, तिमी ठिक छौ नि? त्यही बेलामा रेडियोबाट फेरि आवाज आयो र मैले ब्याकग्राउन्डबाट कोही रोएको चिच्याएको आवाज सुन्न थालेँ। फेरि कसैले चिच्याएर बोल्यो, रेन्जर स्टेसन, यो अल्फा हो, इमर्जेन्सी, प्लिज रेस्पोन्ड गर। अल्फा, यो रेन्जर स्टेसन हो, त्यहाँ के हुँदैछ? त्यो बेलामा आरिसले भने, एउटा केटी जङ्गलबाट भाग्दै मेरो टावरतर्फ आइरहेकी छ। ऊ डराएको जस्तो देखिन्छ र उसको जिउभरि रगतै रगत लागेको छ। रेन्जर, तिमीलाई तुरुन्त यहाँ आउनुपर्छ। ठिक छ आइरस, म आउँदैछु रेन्जर। मैले यति भन्ने बित्तिकै आफ्नो रेन्जरको ज्याकेट र फर्स्ट एड किटको बाक्सा उठाएँ र दौडिँदै गएर रेन्जर ट्रकमा बसेँ। फेरि फायरवाच टावरतर्फ फुल स्पिडमा आफ्नो ट्रकलाई कुदाउन थालेँ। मेरो दिमागमा मात्र एउटै कुरा थियो, सायद त्यो त्यही ग्रुपको केटी होली जसलाई हिक्सले सधैँ बेकुफ भनेर भन्ने गर्दथे। या त तिनीहरू कतै लडे होलान्, या त पक्कै केही उटपटाङ कुरा गरे जसले गर्दा जङ्गली जनावर रिसाएर सायद उनीहरूमाथि हमला पो गरिदियो कि। तर त्यो ड्राइभ, त्यो टावरसम्म जाने मेरो त्यो ड्राइभ मलाई धेरै लामो लागिरहेको थियो। अन्तमा म त्यो टावरको बेसमा पुगेँ। टावरमा पुग्ने बित्तिकै भर्याङ चढ्दै म टावरको माथि जान थालेँ। त्यहाँ आइरिस थिए र उसको छेउमा त्यो केटी, त्यही केटी, त्यो एमी जसलाई हामीले रेन्जरको अफिसमा भेटेका थियौँ। आइरिसले मलाई इसारा गरेर छिटो यता आउनको लागि भने। म पनि तुरुन्त मेडिकल किट लिएर उसको नजिक गएँ। त्यहाँ पुग्ने बित्तिकै मैले जोडले सोधेँ कि आखिर यहाँ के भइरहेको छ। त्यति भनेर म केमीको अवस्थालाई निहाल्न थालेँ। उसको दायाँ हात हेर्दाखेरि लाग्दै थियो मानव भाँचिएको होस्, मात्र छालाको मद्दतले त्यो झुन्डिएको थियो। उसको अनुहार र जिउको अरू भागहरूमा गहिरो काटिएको दागहरू, घाउहरू थियो जसबाट लगातार रगत बगिरहेको थियो। मैले तुरुन्त ग्लोभ्सहरू लाएर उसको त्यो रगत जहाँबाट बगिरहेको थियो त्यसलाई रोक्ने प्रयास गरेँ। आइरिस पनि चिच्याउँदै भन्दै थियो कि मलाई थाहा छैन के भएको, ऊ यही अवस्थामा दौडिँदै जङ्गलबाट टावरतिर आएकी थिए। म फर्स्ट एड बक्सबाट औषधिहरू निकालेर उसलाई लगाउने प्रयास गरिरहेको थिएँ, तर ऊ चिच्याउने र कराउन रोकिरहेको थिएन। त्यो चिच्याउने कराउने जुन आवाज उसले निकालिरहेकी थिए त्यो डरको कारण थिएन, बारम्बार त्यो केटी चिच्याइरहेकी थिए, उनीहरूले मारिदिए, सबैलाई मारिदिए उनीहरूले। मैले उसँग यो सोध्ने कोसिस गरेँ कि कसले मार्यो, कहाँ, कसलाई, कसले मार्यो। तर त्यो केटी आइरिसको काखमा बसेर पाखुरामा छटपटाइरहेकी थिए। मैले एउटा सेडेटिभ निकालेर उसको काँधमा लगाइदिएँ। बिस्तारै बिस्तारै सेडेटिभको असरले गर्दा ऊ शान्त हुन थाली। मैले र आइरिस दुवैजनाले एउटा गहिरो सास लियौँ, मानौ केही क्षणको लागि त्यहाँ वातावरण शान्त भएको होस्। त्यसपछिको आधा घन्टासम्म उसको जतिसम्म त्यो फर्स्ट एड बक्सको माध्यमबाट उपचार हुन सक्थ्यो त्यो उपचार हामीले गऱ्यौँ। मैले रेडियोबाट हेलिकप्टरको लागि मेसेज पनि गरेँ, तर उनीहरूले यही जानकारी दिए कि कमसेकम 1 घन्टापछि मात्र हेलिकप्टर त्यहाँ आइपुग्नेछ। मैले तल रगत बगिरहेको शरीर भएको त्यो बिचरी केटीलाई हेरेँ। उसको पुरा शरीरमा जताततै घाउ थियो, जताततैबाट रगत बगेको थियो। रेन्जर हिक्ससँग पनि सम्पर्क हुन सकिरहेको थिएन। मैले त केही बुझ्नै सकिरहेको थिइनँ कि आखिर यहाँ के भइरहेको छ। आइरिसले आफ्नो हातले केही रगतहरू पुछ्ने प्रयास पनि गरिन्, तर त्यो केटीको रगत जताततै फैलिएको थियो। भगवान जाने कि उसँग के भएको थियो। जिउमा भएको घाउहरूको दाग देखेर यस्तो लाग्थ्यो मानौ कुनै ठुलो भालुले नै उनीहरूमाथि आक्रमण गरेको होस्। तर त्यहाँ छेउछाउमा या क्याम्पिङ गर्ने ठाउँमा कतै भालु देखेको रिपोर्ट कतैबाट पनि आएको थिएन। मैले आइरिसलाई भने कि तिमी उभिएर उसको ध्यान राखिराख्न सक्छौ जबसम्म हेलिकप्टर आउँदैन? मलाई जङ्गलमा गएर यसको साथीहरूको पनि खोजी गर्नु छ। मलाई पूर्ण रूपमा विश्वास छ कि यो एक्लै होइन यहाँ। आइरिसले बिस्तारै टाउको हल्लाए। ऊ आफै पनि अलिकति झट्कै लागेको जस्तो स्थितिमा थिए। तर जानुभन्दा अगाडि म तिमीलाई केही भन्न चाहन्छु भनेर आइरिसले भने। फेरि उसले भने, पछिल्लो केही रातहरूदेखि मैले बाहिर अँध्यारोमा केही हिँडिरहेको देखेको छु। पहिले त मलाई लागेको थियो कि म पागल हुँ, तर त्यो टावरको छेउछाउमा घुमिरहेको थियो, मानौ मलाई जाँचिरहेको होस्। मैले तिमीलाई केही भनिनँ किनभने मसँग केही प्रमाण थिएन। मलाई लाग्यो सायद मेरो आँखाले मलाई धोका दिइरहेको छ। तर अब यति भन्दै उसको आँखा तल जमिनमा रगतमा लतपत त्यो केटीमाथि गएर रोकियो। म केही समयसम्म बोलिनँ, चुपचाप नै उभिरहेँ। म यो सोच्ने कोसिस गरिरहेको थिएँ कि के चाहिँ भनौँ, तर मैले पनि उसलाई भन्नको लागि केही शब्द नै भेटिनँ। त्यसैले मैले मात्र आफ्नो टाउको हल्लाइदिएँ, ए भने जस्तो इसारामा। सानो आवाजमा मैले भालु होला भनेर भन्थेँ, तर आइरिसले भने कि होइन, त्यो भालु होइन, जङ्गलमा केही छ र त्यो चिजले मलाई देखेको थियो। त्यसले मलाई जङ्गलबाट घुरिरहेको थियो र सायद त्यसले नै यिनीहरूको यस्तो अवस्था बनायो। मैले उसको केही कुरा बुझिनँ र भने, तिमी हेलिकप्टरको प्रतीक्षा गर, केही समयमा आइपुग्नेछ। यसको बाँकी साथीहरू पनि जिउँदै होलान्, उनीहरूलाई मद्दतको आवश्यकता छ। म भर्याङबाट त्यो टावरबाट तल ओर्लेर आफ्नो ट्रकतर्फ दौडेँ। ट्रकमा पछाडि गएर आफ्नो राइफल उठाएर त्यो दिशातर्फ अगाडि बढेँ जुन दिशाबाट त्यो केटी टावरतर्फ आएकी थिए। त्यो जङ्गल निकै घना र बाक्लो थियो। अब गाडीमा चढेर भित्र जान सम्भव थिएन, त्यसैले मलाई पैदल नै उनीहरूको खोजी गर्नु थियो। त्यहाँ यति ठुला ठुला रुखहरू थिए कि मानौ तिनीहरूले आकाशलाई ढाकेको होस्। त्यो जङ्गल मलाई पहिले कहिले यति अँध्यारो र कालो लागेको थिएन। बारम्बार म रेडियोमा हिक्ससँग कनेक्ट हुने प्रयास गरिरहेको थिएँ, तर हिक्सको तर्फबाट कुनै पनि प्रतिक्रिया आइरहेको थिएन। मेरो हेभी म्यागलाइटले त्यो अँध्यारो वातावरणलाई पनि प्रकाशमय बनाइरहेको थियो। त्यहाँ जमिनमा रगतको धर्काहरू कुनै बाटो सरह बनेर अगाडि बढिरहेको थियो, जुन सायद क्यामीको थियो। रातको अँध्यारोमा जङ्गलको बाटो यस्तो लाग्छ मानौ तपाईँ कतै अगाडि बढी नै रहनुभएको छैन, तर पनि तपाईँ धेरै टाढासम्म हिँडिसक्नु भएको छ। त्यही बेलामा केही दूरीमा मैले रगतको एउटा ठुलो धब्बा देखेँ। त्यसको साथसाथै जलेका काठहरूको गन्ध हावामा मिसिन थाल्यो। त्यो एउटा क्याम्प साइट थियो। जब म त्यो क्याम्प साइटको क्षेत्रभित्र छिरेँ, मेरो मुखबाट एउटा चिच्याट नै निस्कियो। त्यहाँ जमिनमा एउटा शरीर थियो जसको टाउको थिएन। त्यसको अनुहार त धुलो पिठो थियो। शरीरमा जताततै नङ्ग्राई चिथरेर मान्छे च्यातिदिएको जस्तो अवस्थामा थियो र त्यो शरीर अरू कसैको नभइकन जसको थियो। यताउति त्यो टेन्टको च्यातिएको धुजा धुजा थियो। एउटा अर्को शरीर त्यहाँ जमिनमा थियो जसमा कुनै लामा लामा पन्जाहरूले बनाएको घाउको निशान थियो। त्यो।
त्यो शरीरमा पनि कुनै सास थिएन, कुनै हलचल थिएन। एउटा अर्को लास रुखको माथि हाँगामा अड्किएको थियो, मानौ त्यसलाई जमिनबाट उठाएर माथितिर फ्यालिएको होस्। राइफल निकालेँ जुन मेरो काँधमा झुन्डिएको थियो। त्यो राइफल हातमा आइसकेपछि यस्तो लाग्यो मानौ केही त छ जुन मेरो नियन्त्रणमा छ यहाँ। तर वास्तविकता यो थियो कि म भित्रसम्मै डराएको थिएँ। मलाई आफ्नो हरेक पाइला आफैलाई गरुङ्गो लागिरहेको थियो। त्यही बेलामा अचानक पछाडिबाट केही हाँगाहरू, सुकेको हाँगाहरू भाँचिएको जस्तो आवाज आयो। मैले हतनपत त्यो आवाज आएको दिशातर्फ आफ्नो राइफल फर्काएँ। मेरो हातहरू कामिरहेको थियो। हेलो, को छ त्यहाँ? मेरो यो प्रश्न गर्नु नै त्यहाँ सायद मेरो सबैभन्दा ठुलो मूर्खता थियो। त्यही बेलामा एउटा आकृति लडखडाउँदै अगाडितिर आयो। त्यो अगाडि आउँदा लड्नै लागेको थियो, त्यसैले म दौडिँदै त्यो आकृति भएतर्फ अगाडि गएँ। जब टर्च लाइटको प्रकाशमा म अगाडि बढेँ, मैले देखेँ कि त्यो अरू कोही नभइकन मेरो बोस हिक्स पो थियो। हे भगवान्, हिक्स, तिमी यहाँ के गरिरहेका छौ? मैले आफ्नो ज्याकेट निकालेर उसको घाउमा बगिरहेको रगतलाई रोक्ने प्रयास गरेँ। उसले रगतको छिटाहरूलाई मुखबाट निकाल्दै भन्यो, माफ गरिदेऊ पार्सन, मैले उनीहरूलाई रोक्न सकिनँ। मैले उनीहरूको पछि लागेर उनीहरूलाई निगरानी गरिरहेको थिएँ। मैले उनीहरूलाई डराउने कोसिस पनि गरेँ, तर उनीहरूलाई रोक्न सकिनँ। त्यो बेलामा मैले उसको घाउ हेरेँ। यस्तो लागिरहेको थियो मानौ कुनै चिज उसको शरीरको आर पार भएको होस्। यहाँ के भएको थियो हिक्स? हिक्सले भन्यो, यी बेकुफहरूले त्यसलाई उठाइदिएका छन्, जगाइदिएका छन्। मैले रोक्ने प्रयास गरेँ, तर त्यो बेलासम्ममा धेरै ढिला भइसकेको थियो। मलाई त विश्वास नै भइरहेको छैन कि उनीहरूले त्यसलाई खोजे। मैले त्यसलाई यहाँ लुकाएर राख्न कति वर्षदेखि प्रयास गरिरहेँ, तर सायद म असफल भएँ। हिक्स, के भन्दैछौ तिमी? तिम्रो कुरा मैले बुझिरहेको छैन। पार्सन, यो जङ्गल धेरै पुरानो छ, धेरै प्राचीन पनि छ। यो जङ्गलमा जो छ ऊ निकै हिंसक र खतरनाक छ। उसले आफ्नो काम्दै गरेको हातले क्याम्प साइटतर्फ इसारा गर्यो। सिगिल, उसले त्यसलाई बाँधेर राखेको थियो। थाहा छैन यिनीहरूले कसरी खोलिदिए, जस्तो त्यो 70को दशकमा ती क्याम्परहरूले गरेका थिए। फेरि उसले मेरो कलर समाएर मलाई आफूतर्फ तान्यो। अब त्यसले यहाँ रहेका हरेक मान्छेलाई मार्नेछ। भाग जाऊ पर्सन, यहाँबाट भागेर जाऊ। यति भन्दा भन्दै उसले रगतको उल्टी गर्यो र उसको सास रोकियो। सायद 15-20 मिनटसम्म त म उसको लास समाएर त्यहीँ बसिरहेँ। फेरि जसोतसो आफूले आफूलाई समालेर उसको त्यो शरीरलाई जमिनमा राखिदिएँ र म त्यो ठाउँतर्फ गएँ जतातर्फ हिक्सले इसारा गरेको थियो। त्यहाँ हाँगा बिँगा झारपातले केही छोपिएको थियो। जब मैले त्यसलाई हटाएँ तब त्यहाँबाट एउटा मूर्ति निस्कियो। त्यसमा पातहरूले बनाइएको एउटा अनुहार देख्न सकिन्थ्यो। त्यो पातले बनेको अनुहार जुन थियो त्यसमा एउटा भयावहता जस्तो थियो, एउटा डर थियो। त्यहाँ जमिन अलिकति चर्किएको थियो र त्यो चर्किएको भागबाट केही निस्किरहेको थियो। मैले टर्च बालेर ध्यान दिएर हेर्दाखेरि त्यो जुन त्यहाँ जमिन फाटेको ठाउँ थियो त्यहाँबाट रगत निस्किरहेको थियो, मानौ जङ्गल आफैले रगत बगाइरहेको होस्। म जमिनमा दबिएको त्यो अनौठो खालको ढुङ्गाको मूर्तिलाई हेरिरहेको थिएँ कि कहीँ कतै टाढाबाट एउटा ठुलो कोही चिच्याएको आवाज आयो। म हत्तनपत्त क्याम्प साइटबाट त्यो आवाज आएको दिशातर्फ दौडिन थालेँ। त्यो चिच्याएको आवाज कुनै मान्छेको नै थियो र त्यसपछि कोही पीडामा सुकसुकाएको आवाज आउन थाल्यो। फेरि म त्यो घना जङ्गललाई चिर्दै त्यो आवाज आएको दिशातर्फ दौडिँदै थिएँ। मेरो हातको फ्ल्यासलाइटको प्रकाश जब मैले अगाडि पारेँ तब देखेँ कि उनीहरूकै ग्रुपको एउटा कम उमेरको केटी अगाडि थिए। उसको पुरा शरीर रगतै रगतले ढाकेको थियो र ऊ पीडाले रोइरहेकी थिए। मैले आफ्नो राइफल आफ्नो काँधमा भिरेँ र ऊ भएतर्फ दौडिन थालेँ। मैले चिच्याउँदै भने, त्यहीँ पर्ख, म आउँदैछु। म अगाडि बढ्न लाग्दाखेरि मेरो दिमागमा एउटा सोच आयो कि होइन, मसँग फर्स्ट एड किटको कति सामानहरू छ भनेर। जब मेरो दिमागमा यो कुरा आयो, म केही क्षणको लागि हच्किएको थिएँ र सायद त्यही एक क्षणको हच्काइले मेरो ज्यान बचायो।
जब म रोकिएको थिएँ, मेरो आँखा अगाडिबाट एउटा ठुलै नङ्ग्रा भएको हात गयो जसले मेरो गालामा घाउ पनि बनायो र म जमिनमा लड्न पुगेँ। त्यो केटी कता पुगी मलाई थाहा छैन, तर मेरो अगाडि एउटा आकृति उभिएको थियो। त्यो आकृति कुनै अरू आकृति नभइकन त्यही थियो जसलाई मैले त्यो ढुङ्गामा देखेको थिएँ। त्यो पातहरूले बनेको अनुहार र त्यसको आँखा कुनै जलिरहेको कोइला जस्तो। यस्तो लाग्दथ्यो मानौ त्यसले मेरो आत्मामा हेरिरहेको होस्। उसको लामो लामो ब्लेडहरू जस्तो हात त्यसले मलाई प्रहार गर्नलाई तल झर्दै थियो। मैले त्यहाँबाट गुल्टेर त्यो प्रहारबाट बच्ने प्रयास गरेँ। हत्त न पत्त राइफल उठाएर मैले अन्धाधुन्द प्रहार गर्न थालेँ। म कुनै अब बन्दुक प्रहार गर्नमा खतरा चाहिँ थिइनँ, तर मैले गरेको एउटा प्रहार, एउटा गोली त्यसको अनुहारमा नै गएर लाग्यो। त्यो चिजले एउटा डरलाग्दो र अमानवीय चिच्याहट निकाल्यो र त्यो चिज त्यसरी चिच्याएर छटपटाएको देखेर म त्यहाँबाट भाग्न थालेँ। मेरो राइफल डरमा छुटेर कतापट्टि झऱ्यो मलाई अत्तो पत्तै भएन, तर पछाडि फर्केर हेर्ने हिम्मत ममा बाँकी थिएन। मलाई थाहा थिएन कि म कतातिर भाग्दैछु भनेर। मात्र अँध्यारोमा एउटा दिशातिर आफ्नो ज्यान जोगाउन म कुदिरहेको थिएँ। मेरो मुटु यति जोड जोडले धड्किरहेको थियो कि म आफ्नो धड्कनलाई आफ्नै कानमा सुन्न सक्थेँ। भाग्दा भाग्दै म एउटा रुखमा ठोक्किन पुगेँ। म ठोकिसकेपछि लडेको थिएँ। लडेको मान्छे उठेर हेर्छु, म एउटा खुल्ला ठाउँमा थिएँ। यस्तो ठाउँ जसलाई मैले पहिले कहिले देखेको थिइनँ। चारैतर्फ रुखै रुखहरू थिए, तर यति ठुला र यति फराकिला मानौ ती रुखहरू यो संसारकै नभई अर्कै संसारको हो। र हरेक ती रुखहरूमा मान्छेका अनुहारहरू बनेका थिए। ती अनुहार जो चिच्याइरहेका थिए, तिनीहरू सयौँमा होइन हजारौँमा थिए। त्यतिकैमा पछाडिबाट एकदमै भारी पाइलाको आवाजहरू आयो। त्यो चिजले मलाई फेरि खोजिसकेको थियो। पछाडि दौडिरहेको आवाज आएर जब पछाडि फर्केर टर्च फर्काउँथे त्यो आवाज फेरि हराउँथ्यो र फेरि अर्को कुनापट्टिबाट त्यो आवाज आउन थाल्थ्यो। त्यो चिजले केही आवाज पनि निकाल्दै थियो जुन निकै प्राचीन लाग्थ्यो। मसँग अब त्यो चिजसँग लड्नको लागि केही पनि थिएन, मेरो हिम्मत बाहेक। म ती रुखहरू बिचबाट निस्केर फेरि गहिरो जङ्गलतर्फ दौडिन थालेँ। म दौडिँदा मेरो ढाडमा मैले त्यसको पन्जाले गरेको प्रहारलाई महसुस गरेँ। मैले थाहा पाएँ कि त्यो चिज अब मेरो पछाडि छ। तर त्यति नै बेला मैले केही आवाज सुनेँ। त्यो आवाज हेलिकप्टरको आवाज थियो। म जता भागिरहेको थिएँ अब त्यताबाट दिशा बदलेर हेलिकप्टरको आवाज जताबाट आएको थियो त्यो दिशातिर दौडिन थालेँ। मेरो अगाडि बढिरहेको पाइलाको साथसाथमा मैले पछाडिबाट त्यो चिज दौडिँदै मेरो पछि आइरहेको म सुन्न सक्थेँ र अचानक म जमिनमा लड्न पुगेँ। मेरो आँखा बिस्तारै बिस्तारै अँधेरोमा हराउन थालेको थियो कि मेरो अगाडि अचानक एउटा निकै उज्यालो चिज आयो। कतैबाट एउटा फ्लेयर चम्किएको थियो र अन्तमा मैले आफ्नो होस गुमाउनुभन्दा अगाडि देखेँ एउटा व्यक्ति आफ्नो हतियार, आफ्नो राइफल अगाडि तेर्साएर त्यो चिजलाई प्रहार गरिरहेको थियो र त्यतिकैमा मेरो आँखा अगाडि सबै कालो भयो। जब मेरो आँखा खुल्यो म अस्पतालको खाटमा थिएँ। मलाई समयको कुनै अन्दाजै थिएन। मेरो सबै शरीर ब्यान्डेजहरूमा बाँधिएको थियो, मानौ म कुनै मम्मी हो। त्यसको पछि केही दिनहरूमा सिबिआई, एफबिआई साथसाथै थुप्रै एजेन्सीहरूले मसँग थुप्रै प्रश्नहरू गरे, तर मसँग उनीहरूको लागि कुनै जवाब थिएन। मेडिकल टिमले मलाई यो जानकारी दियो कि केमीलाई उनीहरूले जिउँदै फेला पारे। ऊ धेरै घाइते थिए र बेहोसीको अवस्थामा थिए। ग्रुपका अरू सदस्यहरू या त मारिएका थिए या कतै हराएका थिए। अनेक कुराहरू निस्क्यो, तर अन्त्यमा सबै एउटा भालुमाथि नै दोष थुपारियो र यो कुरालाई अन्त्य गरियो, केसलाई दबाइयो जस्तो सधैँ हुने गर्दथ्यो। आइरिस र अरू भने सबै हराएका थिए। ती तीनजना टावरका मान्छेहरू पनि थाहा छैन सबै कहाँ गएका थिए। यही मानियो कि भालुले उनीहरूलाई पनि मारेथे। धेरै ठुलो सर्च एन्ड रेस्क्यु अपरेसन पनि चल्यो, तर कोही अरू त्यहाँ जीवित भेटिएनन्। जब म हिँड्न लायक भएँ, म सर्च पार्टीसँग उनीहरूलाई खोज्नको लागि गएको पनि थिएँ। सबैलाई यही आशा थियो कि जङ्गलमा सायद म उनीहरूलाई केही नयाँ कुरा भन्नेछु। मैले उनीहरूलाई त्यो क्याम्प साइटमा पनि लगेँ जहाँ त्यो पातहरूले बनेको अनुहार भएको त्यो मूर्ति बनेको थियो, तर योचोटि त्यो ढुङ्गाको त्यो मूर्ति त्यहाँ थिएन। त्यसपछि पनि म त्यो जङ्गलमा त्यो भाग खोज्न थालेँ, ती रुखहरू जहाँ मैले मान्छेको अनुहारहरू देखेको थिएँ। ड्रोन उडाइयो, कति चिज खोजियो, तर केही भेटेन। मान्छेहरूले यही मान्न थाले कि म पागल भइसकेको छु।
र बिस्तारै बिस्तारै मैले भनेका कुराहरूलाई मान्छेहरूले बिर्सिन थाले। हिजो म फेरि त्यो जङ्गलमा थिएँ, अँधेरो झाडीहरूमा हेरिरहेको थिएँ र त्यही बेलामा मैले केही आवाज सुने, नरम नरम र सानो आवाज। म त्यो आवाजको पछि पछि जान थालेँ। त्यो आवाजले मलाई एउटा खुल्ला ठाउँसम्म पुर्यायो जसलाई मैले पहिले कहिले देखेको थिइनँ। र त्यहाँ बिचमा ऊ उभिएकी थिए। उसको हातमा एउटा फ्लेयर गन थियो र उसका कपडाहरू च्यातिएका थिए र शरीरमा गहिरो गहिरो घाउहरू थिए र ऊ मलाई निकै रिसाएर हेरिरहेकी थिए। मलाई लाग्छ तपाईँहरूले बुझिसक्नुभयो कि ऊ को थिए भनेर। कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला कि ऊ को थिए भनेर।